मुख्य सचिव राजेन्द्रकिशोर क्षेत्रीले 7 गते अवकाश पाउने भएपछि रेग्मीलाई मुख्य सचिवमा नियुक्त गर्ने मन्त्रिपरिषदले निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले रेग्मीले ज्येष्ठता र कार्य सम्पादनका आधारमा रेग्मीलाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो।
लोकदर्शन रेग्मीज्यूलाई मुख्य सचिवमा नियुक्त गरिएको छ। शङ्कर प्रसाद अधिकारीलाई अर्थ सचिवमा नियुक्त गरिएको छ। महेन्द्र प्रसाद उपाध्यायलाई लोकसेवा आयोगमा अनि मधुप्रसाद रेग्मीलाई शिक्षा सचिवमा पदस्थापना गरिएको छ। यसै गरी रेशमीराज पाण्डेलाई सामान्य प्रशासन सचिवमा र युवक ध्वज जीसीलाई वनमा र प्रकाश माथेमालाई पशुपन्छी मन्त्रालयमा चाहिँ अहिले पदस्थापना गरिएको छ।
सरकारी सेवामा रहेका 50 सचिव मध्ये वरिष्ठताका आधारमा 3 जना मुख्य सचिवको दौडमा थिए। ज्येष्ठता र कार्य सम्पादनका आधारमा प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव शङ्कर प्रसाद अधिकारी, गृह सचिव रेग्मी र प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयकै सचिव इन्द्रप्रसाद उपाध्याय मुख्य सचिवको लाइनमा देखिएका थिए। यस्तै बैठकले राष्ट्र पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलको राजीनामा स्वीकृत गरेको छ। पोखरेलले आगामी निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएपछि शनिबार पदबाट राजीनामा बुझाउनु भएको थियो। पोखरेलको स्थानमा पूर्व अर्थ सचिव युवराज भूषाललाई प्राधिकरणको कार्यकारी अधिकृतको रूपमा नियुक्त गरिएको छ।
भूकम्प पुनर्निर्माण प्राधिकरणका CEO doctor Govind पोखरेलको राजीनामा स्वीकृत भएको छ र उहाँको ठाउँमा पूर्व अर्थ सचिव युवराज भूषाललाई काम गर्न दिने निर्णय गरिएको छ।
भूषाल कंग्रेस नेता रामचन्द्र पौडेलका सम्धि समेत हुनुहुन्छ। यस्तै बैठकले केही सचिवहरूको सरुवा समेत गरेको छ।